हामी चाहिँ अहिले पालुङ, टिस्टुङ पालुङ आइसकेको छ है। यहाँ कोदो के तोरी
लाठीले।
तोरी कुट्न आउनु गरिरहनु भएको रहेछ।
मिल्छ।
हाम्रो गाउँ चाहिँ यस्तो छ ठाउँहरू चाहिँ होइन। बा, यो ठाउँको नाम चाहिँ के भयो बा?
यो नाङ्गे डाँडा।
नाङ्गे डाँडा, टिस्टुङ नाङ्गे डाँडा।
नाङ्गे डाँडा।
किन यो सबै उजाड भएको भएर नाङ्गे डाँडा राखेको जस्तो छ।
पहिला चाहिँ नाङ्गे डाँडा, अहिले चाहिँ रुख रोपेर।
ए, अनि हजुर बाको शुभ नाम चाहिँ?
मेरो नाम प्रेमलाल।
मैले जुत्ता लाएर टेकेँ त मिल्छ मिल्दैन?
हुन्छ हुन्छ।
अनि के छ बा, अनि यता हजुरहरू यो खेतीपाती नै विशेष छ कि हजुरहरूको के?
खेतीपाती नै हो।
खेतीपाती नै छ है। ए, हजुरको घर चाहिँ यतै होला होइन? हाम्रो पनि के छ यो उब्जाउ फसल सुकाएपछि पछि कुट्नु पर्ने कि के कस्तो?
यही हो। यो अस्ति उखालेर ल्याएको अनि अलिकति सुकाएर अनि
ए ए ठिकै छ। अब यहाँ चाहिँ गरिरहनु भएको छ। अनि के छ, वस्तुभाउहरू पनि गर्नुहुन्छ होला अब गाउँतिर त अब भइहाल्छ।
बस्ती छ, भैँसीहरू छ,
भैँसीहरू छ, भैँसीहरू पाल्नु भएको छ।
बाख्रा पनि छ।
ए, अनि के छ चिसोमा कति यहाँ हिउँ नै पर्ने के कस्तो छ हाम्रो यहाँ चाहिँ? यता
यो कहिले काहीँ पर्छ न, त्यति परेन नि त।
यहाँ चाहिँ पर्दैन, तुसारो अलिक पर्दो रहेछ बाटोतिर चाहिँ, तुसारोहरू चाहिँ देखियो।
तुसार चाहिँ पर्छ अहिले। अब यो एक महिना चाहिँ तुसार सेतो निकै देख्छ।
तुसारो नै पर्छ है। ए, खास तामाङसँग जाने भनेर चाहिँ आज हाम्रो प्लानिङ छ कि। अनि अघि जाँदा जाँदै ठ्याक्कै तपाईँ यहाँ तपाईँहरूको यो फसलहरू बनाइरहनु भएर चाहिँ त्यो देख्यौँ कि हामीले। अनि त्यो भएर एकचोटि गएर बुझौँ के कस्तो छ होइन, कसरी गरिरहनु भएको छ, के गर्नुभएको छ। अब यहाँको भूगोलहरू हुन्छ नि, अब तपाईँको कसरी जीविकोपार्जन भइरहेछ, के छ तपाईँहरूको विशेष अब आम्दानीको स्रोतहरू होइन, अब खेतीपाती नै हो कि त्यसपछि अब अर्को पनि तपाईँहरू केही अब छोराछोरीहरू,
हामी त खेतीपाती नै हो, छोराहरू त के खेतीपाती गर्दैन अहिले।
छोराहरू सबै बाहिरै हुनुहुन्छ कि सबै काठमाडौँतिरै हुनुहुन्छ?
अहिले काठमाडौँ जस्तो छोरा
ए, बाहिर चाहिँ अहिले कोही पनि जानुभएको छैन?
बाहिर छोरी एउटा छ।
बाहिर छोरी जानुभएको छ। ए, भनेपछि बिहान बेलुका त बुवा चिसै हुन्छ होला है अहिले त, विशेष
बिहान बेलुका चाहिँ चिसो, अहिले त गर्मी छ।
घामले गर्दाखेरि त यति न्यानो नै हुँदै भइरहँदो रहेछ। ए
त्यो भइसक्यो बाबु। यो टकटके त्यहाँ राख अनि अर्को राखिदियो होला हो अहिले त्यसै।
ठिकै, यहाँ दिदीहरू साथी एकजना गर्दै हुनुहुन्छ, उता आमाले तोरी केलाइरहनु भयो होला है आमा?
चलाएर।
ल आमा नमस्कार, के गर्दै हुनुहुन्छ आमा?
त्यो तोरी सफा गरेको
तोरी उस गर्दै हुनुहुन्छ? ए,
माथि माटो छ, यो माटो चढाउनुपर्छ।
त्यो चाहिँ तपाईँहरू तेलकै लागि युज गर्नु त होला नि, त्यो पेलेर तेल निकाल्ने कि तेल यहीँ यतै मेल छ कि तपाईँको
तेल निकाल्ने। यहाँ छैन, पालुङमा छ।
पालुङ जानु पऱ्यो है त्यो पेल्नुको लागि?
पालुङमा लानुपर्छ।
ए, पालुङ जान्छ। अनि आमाको शुभ नाम चाहिँ के भयो आमा? हजुरको नाम चाहिँ के भयो?
हाम्रो नाम लक्ष्मी गोपाली।
ए, लक्ष्मी हो। ए, अनि यतिले पेलेको कति धेरै नै आउँछ तेल चाहिँ आमा?
राम्रो छ नि यो अलिअलि त। त्यो फेरि सुकाएर फेरि पखालेर लानुपर्छ।
ए, फेरि पखाल्यो सुकायो गरेर लानुपर्छ। ए, कति यो तेल तपाईँहरूले वर्ष दिनलाई खाने उब्जाउने नै हुन्छ कि के कस्तो हुन्छ आमा?
छैन, यसपालि भएन, यसपालि
ए
धेरै छैन, झरीले खाए।
ए ए झरीले खाए है। यो पानीहरू पनि टाइममा नपर्दिने, किनेर खानुपर्छ है।
किनेर खानुपर्छ अहिले जम्मै। खेती कमाएन,
ए ए
टाढो भएर भनेर।
ए
कहाँबाट नि तपाईँहरू?
हामी चाहिँ काठमाडौँबाट आएको आमा साथीहरूसँग आज घुम्नलाई। अनि यसो जाँदै बाटोमा जाँदै थियौँ कि, अनि यसो हेरेको यहाँ यो खास हामी त कोदो भनेर यहाँ साथीले भन्छ खास यसो हेरिहालेको यो टाइममा।
टोल फेरेपछि घाम लाग्नु पर्ने, पानी झरी भयो अनि उम्रेन कि।
हजुर हजुर। ए ए ए ए घाम पानी पनि राम्रो टाइममा भएन भने, पानी पर्ने सिजनमा राम्रोसँग भइदिएन भने राम्रोसँग फल्दैन फेरि। ए यता अनि आमा मकै सकेहरू हुन्छ हुँदैन आमा? मकैहरू पनि फलाउनुहुन्छ?
मकै हुन्छ, सबै हुन्छ। अहिले बाँदरले गर्दा केही छैन।
ए, बाँदरले पनि दुःख दिइरहेछ।
ए बाँदर त कति कति बाँदरले खतम पार्यो।
बाँदर है, ए बाँदरले खतम पारिरहेछ है।
त्यो मुला राख्नु नहुने, तरकारी राख्नु नहुने, मकै राख्नु नहुने, फाफर जम्मै खान्छ,
ए ए ए फापर पनि फलाउनुहुन्छ यहाँ,
फल्छ जम्मै।
तर बाँदरले दिँदै दिएन,
बाँदरले राख्नै दिँदैन, नत्र त हामीलाई खानलाई पुग्ने हो, अब केही पनि छैन।
राख्नु दिँदैन है। ए ए केही पनि।
हाम्रो घर कोही कोहीको हामी दुईजनाको पश्चिम पर्यो, दुईजनाको चाहिँ पूर्व पर्यो आमा। उनीहरू दुईजनाको चाहिँ पूर्व पर्यो, हाम्रो चाहिँ पूर्वको उहाँ सङ्खुवासभा पर्यो।
पश्चिम पूर्वको।
यस्तै छ अब। हामी यहाँ चाहिँ अधिकारी खाना होटल एन्ड लज रहेछ। अब यहीँ खानासाना खाने हो। त्यसको बादमा चाहिँ अब चट्ट लाएर जानुपर्छ।
केटाहरू सबै भोकले तर त्रसित छन्।
एकदमै त्रसित यार। यति हान्ने हो कि यति चाहिँ जान्छ कि?
कसरी मेयरजी देखाइदिनु एकचोटि मेयरजी त्यो एक्सप्रेसन वाला एक्सप्रेसन पनि देखाइदिनु पऱ्यो कि श्रोतालाई मन पर्नु पऱ्यो कि मेयरजी।
खोजेको
इन्डियामा।
खाना खानुपर्छ गाइस। खाना खाइकन हो। बिहान कति हामी 8 बजीतिर हिँड्यो होला है, 8 बजी 8:30 बजी हिँड्यौँ, 2 बजे चाहिँ
8:30, 8:30। गाडी है 8:30।
ब्रेक लियौँ, खानासाना खाएँ। त्यसै दुखिरहेको छ।
लडेर
लडेको खुट्टा मेरो हात त ठोकिएन नि, मेरो यहाँ ठोकेको थियो, सन्चो भइसक्यो।
लड्दाखेरि अहिले दुख्दैन, भोलि दुख्छ नि।
घुँडाको चाहिँ अलिकति दुख्ला।
फर्स्टमा के भयो, हामी कति ढिलो आइपुग्यो तिमीहरू लड्ने?
सँगै नि।
सँगै अरू पछाडि त्यो हामी ठ्याक्कै लड्ने बित्तिकै तिमीहरू आइपुग्यो त।
म लडेँ, ए हामीले लड्यो, मामालाई मामा के भयो उठाउनु गयो, अनि मैले बाइक उठाउनु थालेँ।
आवाज त फेरि सानो जाला नि त त्यो क्यामेरामा त
एकदम ठिक अनुभूति भइरहेको छ, त्यति हो ल।
है त। All is good. मेयरलाई खुसी लाग्यो भने सबैलाई खुसी लाग्यो कि।
गुड गुड ल, ठिक छ ठिक छ।
अनि यो दृश्य, यो अवलोकन देख्दा त तिमीलाई कस्तो रियलाइज, कस्तो फिल हुन्छ नि यो हिमाल होइन? अब यहाँको ल्यान्ड यो अवस्थित छ। ल हामी भ्यू टावरमा आइपुग्यो नि। त्यो कहाँ हो यो भ्यू टावर? ए हो माथि छ, यो त माथि माथि माथि, यहाँ माथिबाट राम्रो देखिन्छ होला क्या। ए यहाँ छर्लै देखिँदो रहेछ केटा।
यहाँ ठिक छ, यहाँ ठिक छ नि।
अँ यहाँको ठिक छ।
यो
यो चाहिँ नयाँ हो, देखियो
ओ शेर्पाहरू छन् यार, लेकमा चढिरहनु भन्छ।
हो।
अँ हो कि कसम शेर्पाहरू, शेर्पा पन्ने क्यामेरा पनि देखाएको नि त, क्यामेरा त हान्दैन होला अरे। यो देखिँदो रहेछ अलिकति, यसो मिलायो भने देखिँदो रहेछ। ल केटा ल होइन त,
त्यो त ठुलो भ्याली नै रहेछ नि भाइ।
त्यही त भने यो त उसै भयो नि, यो त के अरे अघि आएको बाटै भयो नि हाम्रो।
नै त्यो त ठुलै रहेछ।
हेर्नु बादल उठिसक्यो, यस्तो छ, राम्रो रहेछ, देखिँदो रहेछ। हेर्ने आएन मेरोलाई,